कर्ण बहादुर पालुङ्ग लिम्बू।
कर्ण बहादुर पालुङ्ग लिम्बू होइन?
हजुर हजुर।
अनि यो केबुल कार बनोस् भन्ने पक्षमा हुनुहुन्न तपाईँहरू,
ए हामी चाहिँ अब
यसको विपक्षमा हुनुहुन्छ।
नो केबल कार समूह हो हामीहरू।
नो केबल कार, सेभ मुकुमलुङको पक्षमा हुनुहुन्छ होइन?
सेभ मुकुमलुङ सुरक्षित रहनुपर्छ
किन केबुल कार बन्दाखेरि ताप्लेजुङलाई घाटा हुन्छ? ताप्लेजुङको त बृहत्तर विकास हुन्छ भनेर
होइन। ताप्लेजुङ यता बजारलाई चाहिँ
तपाईँकै माननीयले बोलिरहेछ।
ताप्लेजुङ बजार र स्थानीय जति पनि यतालाई चाहिँ फाइदै होला, तर के छ भने प्राकृतिक रूपमा चाहिँ नाश हुन्छ।
हजुर हजुर।
प्रकृतिको नाश भइराखेको छ, रुख फाँडिएको छ हजारौँ वर्षको। एक अर्को कुरा देवस्थल भन्नाले ईश्वरको वासस्थान, यसलाई चाहिँ त्यहाँनिर नाश गर्ने, त्यो केबल कार बन्दाखेरि त्यो प्रकृतिलाई यथावत राखेर बन्दैन, त्यहाँको पुरानो संरचना चाहिँ सबै बिग्रेर भत्काएर मात्रै बन्छ। यसरी बिग्रिँदा भत्किँदा चाहिँ प्रकृतिमा क्षय हुन्छ। र हाम्रो नो केबल कार पक्षको चाहिँ के छ भने ईश्वर चाहिँ जस्तै यो किराँत लिम्बू भाषामा चाहिँ मुन्धुममा चाहिँ के भन्छ भने माङ सिच्छिङ भन्नाले देउता रिसाउनुहुन्छ, ईश्वर रिसाउनुहुन्छ। ईश्वर रिसाएपछि मानवीय क्षति अनिष्ट हुन्छ। यसको क्षति चाहिँ यहाँको स्थानीयवासी लगायत देशवासी अथवा विश्वलाई नै प्रतिकूल असर पर्छ। त्यसैले यो बन्न जरुरी छैन भन्ने पक्षमा हामी आध्यात्मिकवादीहरू, हामी जति पनि आध्यात्मिकवादीहरू छौँ, हामी आध्यात्मिकवादीहरूको चाहिँ यो आवाज र यो सरकारले जबरजस्ती हाम्रो आवाजलाई कुल्चिएर बनाएको हुँदाखेरि त्यसको प्रतिकारमा हामी उत्रेका हौँ। प्रतिकार भइराखेको छ। र अहिले तपाईँको 75 सालतिर होला मन्त्री परिषदबाट निर्णय भएको हो। त्यो निर्णय भए पश्चात हामीले चाहिँ के गरेका छौँ भने जिल्लावासीको तर्फबाट जतिजना ताप्लेजुङ जिल्लामा सिडिओहरू आउँछन् उहाँहरूलाई हामीले ज्ञापन पत्र दिएका छौँ। के दिएका छौँ भने नेपालको संविधानले यहाँको स्थानीय जनतालाई अधिकार दिएको छ, त्यो अधिकार सरकारले सरासर मिचेर त्यो व्यवस्था गरेर उसको अधिकार र उसको कार्यक्रमलाई मात्र अगाडि बढाएको। यसरी बढाउँदाखेरि चाहिँ यहाँको स्थानीयवासीलाई प्रतिकूल असर परेको हुँदाखेरि यो बन्न हुँदैन। र योभन्दा पूर्व यहाँ केबल कार बनाउनु पर्छ भने यति कम्पनी भन्नेलाई पहिले नेपाल सरकारले अनुमति दिएको हो। त्यो यति कम्पनी नै आएर यहाँ हेलिकप्टर क्र्यासमा मन्त्रीसहित गए र बनाउनु पर्छ भने योजनाकार त्यति बेलाका पाथिभरा क्षेत्र विकास समितिको अध्यक्ष गढवाल भन्ने थियो, त्यो पनि मर्यो। भनेपछि यसरी प्रकृतिलाई सुरक्षित राख्नको लागि ईश्वरले त्यहाँ गरिरहेछ। ईश्वरले यसरी त्यहाँ जो आक्रमण गर्न जानेलाई सहँदैन, यसरी प्रतिकार गर्छ, ईश्वरले दण्ड दिन्छ भन्ने कुरा चाहिँ प्रमाणसहित हामीले चाहिँ सबैलाई।
तपाईँले यो विश्लेषण गरिरहँदाखेरि आज तपाईँहरूमाथि आम जनताहरूले प्रश्न गरिरहेको छ, सवाल उठाइरहेको छ, तपाईँहरूमाथि आरोप लगाइरहेको छ है।
हजुर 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 हजुर
धर्मको नाम बेचेर तपाईँहरू विकासको विरोध गर्दै हुनुहुन्छ, विकास विरोधी हुनुभयो तपाईँहरू होइन?
हजुर हजुर हजुर
अनि कुनै दलको पक्षमा लागेर तपाईँहरू बोलिराख्नु भएको छ होइन?
हजुर
कतिपय मान्छेले भन्छन् माओवादीको त्यो मान्छेहरू हुन्, ती माओवादीको कार्यकर्ता हुन्, त्यो विरोध गर्ने, त्यो विकास विरोधी हो भनिरहेछ नि, तपाईँहरूलाई आरोप लगाइरहेको छ, गम्भीर आरोप लगाएको छ।
त्यो भन्ने कुरा चाहिँ हजुर
तपाईँको क्षेत्रको माननीयले ताप्लेजुङको समग्र विकास गर्नको लागि त्यहाँका आम जनताले समृद्ध हुनको निम्ति केबुल कार चाहिन्छ भनेर बोलिरहेका छन्, उफ्रिरहेका छन्।
हजुर माननीय भनेको एउटा
सम्माननीय प्रधानमन्त्रीज्यू केबुल कार बनाउने पक्षमा हुनुहुन्छ, तपाईँको माननीय केबुल कार बनाउने पक्षमा हुनुहुन्छ, तपाईँकै नगरका मेयर पनि अमीर महादेन पनि
हजुर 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 मेयर लागिपरी छन्।
केबुल कार जसरी बन्छ भनेर सवाल उठाइराख्नु भएको छ होइन?
हजुर
अभिव्यक्ति दिइराख्नु भएको छ। के छ त तपाईँहरू विकास विरोधी चाहिँ हो कि होइन?
हजुर।
हामी विकास विरोधी होइन, विकास हुनुपर्छ, तर पाथिभरामा त्यो केबल कार झुन्ड्याइमा विकास सम्पूर्ण देशको सर्वत्र विकास हो त?
होइन, तपाईँले विकास अवरोध गरे चाहिँ विकास विरोधी किन होइन?
केबल कार झुन्ड्याउँदैमा जतिपल्ट डाँडा छन् ती सबैमा केबल कार मात्रै झुन्ड्याउनु केही अरू नगर्दा हुन्छ त? यहाँ शिक्षा स्वास्थ्यको कस्तो यहाँनिर जनताले शास्ति भोगिरहेको छन् त। त्यतातिर ध्यान नगएर एउटा व्यक्तिलाई पोसाउनुको निमित्त चाहिँ सरकारले त्यो दलाल माफियाको पछि लागेर दलालको चाहिँ उसको केही लाभान्वित कुराहरूमा लोभिएर चाहिँ त्यो व्यक्तिलाई चाहिँ उहाँले प्रोत्साउने काम मात्रै भएछ। त्यो हो विकास। तपाईँ हामी पनि मानव हौँ। मानवले हेर्ने विकास, उपभोग गर्ने विकास त्यो एउटा केबल कार झुन्ड्याउनु मात्रै हो भनेपछि यो अहिलेको सरकार भनेको निरङ्कुश सरकार। जनता के उसले चाहिँ के भने संविधान मिचेर त्यहाँ बनाउन खोजिराखेको छ। सो कसरी संविधान मिच्यो भने यो संविधानमा स्पष्ट व्यवस्था भएको छ। धारा चाहिँ मलाई अब 31 32 कति भन्छ होइन, त्यहाँ मौलिक अधिकार छ, स्थानीय रैथानेलाई चाहिँ अधिकार दिएको छ। यो स्थानीय अधिकार चाहिँ सरकारले जबरजस्ती निरङ्कुश पाराले मिचेर यहाँनिर चलाएको छ। अघि माओवादीको कुरा गर्नुभयो सरले। माओवादी त जब तपाईँको अस्ति माघ 12 गते गोली पड्क्यो त्यहाँदेखि मात्रै प्रचण्डले सदनमा बोल्न थालेको।
हजुर, उहाँले
त्योभन्दा पहिले चाहिँ यहाँनिर माओवादीको मान्छे नै यहाँनिर त्यो केबल कार बनाउनु पर्छ भनेर एउटा यहाँ कोठे अफिस बनाएर यहाँ साथीहरू बसेका छन्।
ए
उहाँहरू चाहिँ भत्ता खाएर त्यो माथि केबल कार कम्पनीको भत्ता खाएर उहाँहरू चाहिँ यहाँ बसिरहेको छ, खाइरहेको छ। कति हो उनीहरूको भत्ता छैन, हामीलाई थाहा छैन, तर भत्ता खान्छन्। हामीहरूलाई के भन्छन्, ओ मूर्खहरू हो तिमीहरू चाहिँ उहिलेको रूढिवादीहरू हो, तिमीहरू त उहिले ढुङ्गे युगको मान्छे हो भनेर भनिरहेछन्। तर हामी पनि कमजोरी अवस्थामा छैनौँ। के छ त अर्काको पैसा खाएर कराई हिँड्ने हो भनेर।
अब राज्यले बल जस्ती गरेर सुरक्षा बल प्रयोग गरेर केबल कार बनाउने पक्षमा छ राज्य।
हजुर,
कति दिनसम्म तपाईँहरू लड्नुहुन्छ?
सरकारले पनि कति दिनसम्म चाहिँ गर्न सक्छ, बल प्रयोग गर्छ? यहाँ त जनता आधार हो, जनता त आधार हो।
होइन, तपाईँहरूमाथि तपाईँहरूले योभन्दा धेरै अराजक गर्नुभयो भने तपाईँहरूमाथि सरकारको सेनाको गोली बर्सिन्छ नि तपाईँहरूको छातीमा, तपाईँलाई थाहा छ?
होइन, त्यो तयारी छौँ हामी, कुनै त्यसको मतलब छैन। सरकार भन्ने कुरा त तपाईँ हामीले सरकार त थुप्रै देख्यौँ। हिजोको राणा शाह वंशीय राजतन्त्र पनि देख्यौँ, राणाको 104 वर्ष पनि देख्यौँ, पञ्चायतको 30 वर्ष पनि देख्यौँ। त्यो शैलीमा अहिलेको सरकार, यो अहिले यो केपी ओलीको सरकार यहाँ चलिरहेछ त्यो शैलीमा। त्यो शैलीले चाहिँ यहाँनिर टिक्नेवाला छैन। त्यसैले अपमानजनक अहिलेको प्रधानमन्त्री जति अपमान सहने सुन्ने अरू प्रधानमन्त्री नेपालमा छैनन्। अहिलेको त तपाईँको सानो केटाकेटीदेखिले नै यो त गोठाला बसेको रे, मकैको भात खानु नपाएर तराई झरेको रे भनिरहेछ। कतिले के भनिरहेछ, हिजो गोठाला बस्ने मान्छे अहिले 7 रोपनी जग्गा काठमाडौँ ठाउँमा कसरी चाहिँ जमाएर बसेको छ? त्यसले विदेशबाट कम्पनीबाट पैसा कमायो कि व्यापारबाट कमायो कि केबाट कमायो त? 7 रोपनी जग्गामा जग्गा त्योमा जग्गा बनाएर बस्नु भन्ने कुरा उसले कुन स्रोतबाट ल्यायो त? त्यो स्रोत चाहिँ तपाईँहरूलाई पनि खोज्नुपर्छ। तपाईँहरू पत्रकार, तपाईँहरू जो खोजी गर्ने,
अब यो सरकारको शक्तिलाई प्रतिकार गरेर तपाईँहरू केबुल कारको विरोधमा उत्रने फेरि पनि
फेरि होइन, हाम्रो त निरन्तर हो, निरन्तर हो, फेरिको कुरा छैन।
निरन्तर। जस्तो अब अलिकति कुरा छोट्याउँ होइन, अहिलेसम्म प्रहरीले धरपकड गरेको, प्रहरीले वारेन्ट जारी गरेको, प्रहरीले हिरासतमा राखिरहेका छ तपाईँको अभियन्ताहरूलाई होइन।
हजुर हजुर हजुर
अब कुनै अब भर्खरका स्टुडेन्टहरू छन् पढ्दै गरेका, भर्खरै हामीले कुरा गऱ्यौँ इक्सा लिम्बू र नेहा लिम्बूको कुरा गऱ्यौँ, उहाँहरू चाहिँ झापाबाट आएको रहेछ दर्शन गर्नको लागि, आन्दोलनमा पनि आएको होइन होइन।
हजुर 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 हजुर
र प्रहरीले बास बसेको ठाउँबाट रातको 11 बजे धरपकड गरेर लगे होइन।
हजुर हजुर।
त्यसको रिहाईको माग गर्न जानु भएको छैन तपाईँहरू अभियन्ताको नेताहरू?
रिहाईको माग त हामीले त लगातार तपाईँको ताप्लेजुङ लगायत 1 नम्बर प्रदेश काठमाडौँ राजधानीमा हामीले चाहिँ अब प्रत्येक मन्त्रालय प्रत्येकमा चाहिँ हामीले गरिराखेका छौँ। अब हिजो कि आज हाम्रो यो सिंहदरबार घेराउ थियो, तर अब त्यहाँ चाहिँ निषेधित चाहिँ कार्यक्रम अगाडि लगाएको हुँदाखेरि, क्षेत्र गरेको हुँदाखेरि अहिले हाम्रो यस्तो नभए हामी त्यसको दरबार सरबार यसो गेट सेट भत्काएर हामी भित्र गएर त्यो गृहमन्त्री कहाँ छ, त्यसलाई अराजक होइन।
निषेधित क्षेत्र तोकेका छ सरकारले। होइन, यो अराजक अभिव्यक्ति नदिउँ होइन।
अब त्यसले खोजेको त्यही हो, मान्छे भए त भनेको कुरा सुन्छ नि त।
जो मैले भने नि दुईजना बहिनीहरूको, इक्सा लिम्बू र नेहा लिम्बूको कुरा, अनि उहाँहरूको यथार्थ कुरा त उहाँहरू आन्दोलनमा आएको पनि होइन रहेछ।
हजुर हजुर,
प्रहरीलाई यो कुरा भन्नुभयो कि भएन तपाईँहरूले?
प्रहरीले के सुन्छ? प्रहरी त लट्ठी हो, त्यो त माथिबाट जे भन्छ त्यही गर्ने हो, त्यो त लट्ठी हो।
होइन, प्रहरीको अफिसरसँग त कुरा गर्नुभयो नि त।
त्यो लट्ठी भनेको त यता हातले जता हिर्काउँछ जता ढल्काउँछ त्यतै ढल्किने हो। प्रहरी भनेको अब त्यही, हामीले चाहिँ प्रहरीमा आन्दोलनमा हामी बारम्बार हामी भन्छौँ।
अहिले धरपकड गरेर पक्रेर प्रहरीले अब राखिरहेको छ हिरासतमा होइन।
हजुर,
उहाँहरूलाई कस्तो किसिमको मुद्दा दायर भएको छ, कस्तो खालको मुद्दा चलिरहेको छ?
अब मुद्दा त अब सरकारले हालेको हो होइन।
हजुर,
अब त्यहाँ हामीले वकिल साहबकोबाट र त्यो डिएसपी साहबको कार्यालयबाट उसको पक्रो पुर्जी हेर्दाखेरि चाहिँ हुलदङ्गामा लागेको भन्ने आरोपमा उहाँहरूलाई फौजदारी अभियोग हुलदङ्गा भन्नेमा उहाँहरूलाई पक्राउ गरेको छ।
फौजदारी अभियोग लाग्यो होइन।
भन्दा चाहिँ के भन्छ भने हामीले उनीहरूलाई अनुसन्धानको लागि हामीले राखेका हौँ। अनुसन्धान भन्ने चाहिँ 24 घन्टा हुन्छ, तर 24 घन्टाभन्दा पनि बढी भएर अब आज 21, आज 4 22 दिन भयो।
झन्डै एक महिना लाग्नु लागिसक्यो, 22 दिन भयो।
आज पनि म्याद थपको लागि अदालतमा त्यहाँ अब ल्याइँदैछ, त्यहाँनिर त्यहाँ
म्याद थप भइसक्यो होइन।
म्याद त्यो गरिराखेको छ। भनेपछि यो भनेको कुरा चाहिँ सरकारको हाइकमवाद जुन उसको ऊ सरकारमा बसेकोमा अब नेपालमा चाहिँ के देखेको छ भने जो सरकारमा बस्छ।
तपाईँहरूको आन्दोलनलाई निस्तेज बनाउनुको लागि, तपाईँहरूको आन्दोलनलाई पतन बनाउनुको लागि शास्ति खपिरहेका छ प्रहरी हिरासतमा भएका साथीहरूले होइन, यही बुझौँ होइन।
हजुर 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 हजुर, त्यही शास्ति दिनेको लागि त बनाएको त सरकारले त्यसरी अब काबु हुन् भनेर। तर को काबु हुन्छ? हिजो माओवादी त
अब राज्यको शक्तिलाई तपाईँहरू जसरी पनि प्रतिकार गर्ने पक्षमा हुनुहुन्छ होइन?
शक्ति भन्ने त चेन्ज हुन सक्छ नि त, यो मात्रै यिनीहरू मात्रै सरकारमा बस्न सक्छन् र?
होइन, प्रहरी, आर्मी, शस्त्र,
प्रहरी आर्मी त भोलि हामी सरकारमा बस्यौँ भने हाम्रै अर्डरमा चल्छ नि त। हामी चाहिँ सरकारमा पुगेपछि तपाईँलाई थाहा छ नि त हिजो माओवादी
यो नो केबल कारको आवाज उठाइरहँदाखेरि भोलि प्रहरीले हामीलाई पनि धरपकड गरेर लान्छ, हाम्रो पनि हात खुट्टा भाँच्छ होइन, हाम्रो परिवारलाई पनि हात खुट्टा भाँच्छ, अपहरण गर्छ, सेनाले गोली हान्छ भन्ने तपाईँहरू डराउनुहुन्न?
हजुर होइन गोली हान्छ नि त, उसको कामै त्यही हो नि त। नेपालको सेनाले भारतको मान्छे चाइनाको मान्छेले गोली हान्छ त यी नेपालीलाई त हान्ने हो नि त। अस्ति जनयुद्धमा तपाईँ हामीलाई थाहा छ नि त कसलाई हान्यो? अमेरिका के अरे जापानको के अरे इन्डियाको एउटा मान्छेलाई हान्यो त, चाइनाको एउटालाई हान्यो त, यहीँको मान्छेलाई त हान्यो नि त गोली। नेपालको जो गोली हान्ने त त्यो सेना प्रहरीको गोली त यी नेपाली जनतालाई हान्ने हो, अर्को कसलाई हानेको छ? तपाईँ हामीले देखाएको छौँ कसलाई हानेको छ त? ऊ सिमाना मिचिरहेको छ त्यहाँ यो हान्नु सकेको छ त? सिमाना मिचिरहेको छ, ऊ इन्डियाले दिनै पिलर यता माथि पूर्व पश्चिम सार्दैछ, हान्नु सक्छ त?
अब अन्तिममा अलिकति अब सरकारलाई के भन्न चाहनुहुन्छ थोरै भनिदिनुहोस् न मिडियाको थ्रुबाट।
सरकार त जनताको आवाज र संविधान अनुसार सरकार चलोस्, हाम्रो यही हो। संविधानमा चाहिँ लाली गुराँस भन्ने चाहिँ राष्ट्रिय फुल भनेर लेख्छ। लाली गुराँस चाहिँ ड्यामडुम त्यहाँ 10,000 बोट चाहिँ अब 10,000को चाहिँ ढाल छ। संविधानको अवज्ञा गरेको छ अहिलेको सरकारले, संविधानको अवज्ञा गरेको छ, संविधान तोडेर काम गर्दैछ।
संविधानमा लाली गुराँसलाई राष्ट्रिय फुल भन्ने
राष्ट्रिय फुल भन्ने अनि दसौँ हजार लाली गुराँस चाहिँ ढाल्ने, अब सरकार चाहिँ आफ्नो नियममा पालना गरेर बसेको छ त।
तर दशौं हजार लाली गुराँस ढाल्ने होइन।
एउटा व्यापारीको स्वार्थमा यहाँ के संविधान चाहिँ उल्लङ्घन गरेर काम गरिरहेको छ सरकारले। अहिलेको सरकार फटा त दुनियाँले भनेको छ, म मात्रै होइन।
सरकार फटाइ भयो,
यो अहिले फेसबुक तपाईँको सर खोल्नुहोस्, केपी ओलीलाई गाली नगर्ने मान्छे त देख्दै देख्दैन। बरु तपाईँ हामी इज्जतमा छौँ, तपाईँ हामीलाई कसैले गाली गरेको छैन। प्रधानमन्त्रीलाई अब केपी चोर देश छोड भनेर चाहिँ यहाँ नारा अब गन्किरहेको छ, को हो? त्यसलाई चाहिँ त्यो पावर हुनेले मान्छेले पक्रेर चाहिँ थुन्नुपर्छ नि त त्यो प्रधानमन्त्री सरकार प्रमुखले त। किन रमिता हेरिबसेको? यहाँ प्रकृतिलाई संरक्षण गर्नुपर्छ भन्दा चाहिँ गोली हान्नु लाउने, पुलिस लाएर चाहिँ घर घरमा सुतेको मान्छेलाई पक्रेर पर हिरासतमा लाने, उसलाई चाहिँ केपी चोर देश छोड भन्नेलाई चाहिँ रमिता हेरेर बसिरहने, यो पनि हुन्छ।
गोली हान्नु लाउने,
तरिका? सरकारमा बस्नेको जिम्मेवारी दायित्व यो हो त। तपाईँहरू पत्रकार मित्रहरू, तपाईँहरू अब कुन संस्थाबाट आउनुभएको हो होइन, तपाईँहरू त एउटा रिपोर्टर हो
हजुर, हामी त स्वतन्त्र पत्रकारिता गर्ने मान्छे हो, हामी कुनै दलको छैनौँ, कुनै दल विशेष छैनौँ।
हो। अनि पत्रकारलाई नै माथि सदनमा तपाईँको धरपकड गरेर राखेको छ। यहीँ माथि पनि पत्रकारलाई त्यो हाम्रो केबल कार बनाउनेले काटेको छ, मोबाइल यस्तो क्यामेरा खोसिदिएको छ। तपाईँहरूको पो अहिले बोकिरहनु भयो। अहिले भेटायो भने तिनीहरू कहाँ छन्? खोज्न बेर लाउँदैन तिनीहरू, खोज्न बेर लाउँदैन तिनीहरूलाई। कहाँ छ भनेर अहिले थाहा पायो भने प्रदीपकोमा, ए प्रदीपको पक्षमा आयो, जा जा त्यहाँ तिनीहरूलाई दुई चारजना खुकुरी भिरेर आउँछन्। उनीहरूको त ज्यान छोडेको छ, उनीहरू त एउटा बाइकमा पनि उनीहरू ज्यान छोड्छन्,
होइन, यो जिल्लामा पत्रकार छिर्यो भने पत्रकारलाई धरपकड गरेर होइन निर्माण व्यवसायीहरूले ठोक्छन्
ए धम्की दिन्छन्। अनि मेरो पक्षमा त्यहाँ बोलिस लेखिस ठिक छस्, मेरो विपक्षमा गरिस् कि त अब तेरो अब म ठिकठाक पारिदिन्छु, क्यामेरासँग फ्याँकिदिन्छु भनिदिन्छ।
हो।
फ्याँकिदियो त माथि काफ्ले पार्टीमा।
त्यो उहाँको पत्रकारको नाम के अरे?
खै के हो पत्रकार ऊ हाम्रो सुरेश, अस्ति माथि त्यो काफ्ले पार्टीमा क्यामेरा खोसिएको पत्रकारको नाम के पो?
पत्रकारको नाम त को हो मैले पनि बिर्सेँ, ठ्याक्कै खोज्ने चाहिँ
ल
निर्माण व्यवसायीको केटाहरूले खोसे होइन त्यो क्यामेरा त
व्यवसायी होइन, ठेकेदार आफैको आफै।
ठेकेदार इन्द्र केदिमले आफैले हो।
यस्तो किसिमको उनीहरूको
इन्द्र केदिम कहाँ हुनुहुन्छ अहिले?
खै कता छ।
निर्माण व्यवसाय।
हामीसँग चाहिँ भेट हुँदा पनि पहिले त चिनेको हो, तब जो यो अहिले सुरु भएपछि चाहिँ ऊ
उहाँको नम्बर दिनु होला, म अलिकति कुरा गर्छु।
भेट हुँदा ऊ पूर्व पश्चिम फर्किन्छ, हामी उत्तर के अरे उत्तर फर्किन्छौँ। अनि त्यस्तो किसिमको।
अब यो व्यवहारलाई कसरी मूल्याङ्कन गर्नु भएको छ त हजुरले?